तिमीहरूले रवि लामिछानेलाई पनि त खेद्यौ, के कारणले रवि लामिछानेलाई त्यसरी खेदेको त?
सिरोहीलाई बीच बचाउ गर्ने खण्ड काहीँ पनि छैन मैले देख्दा। उनले सूचना साम्राज्य खडा गरेर कान्तिपुर मार्फत अर्थोपार्जन गर्ने नै धन्दा गरेका हुन्। मोलतोल, ब्ल्याकमेलिङ, जो जे कसलाई बचाउनु पर्ने कसलाई सिद्ध्याउनु पर्ने सबै कुरा गरेका हुन्। यसमा म जिरह नै गर्न चाहन्न, यही नै सत्य हो म भन्न चाहन्छु।
अनर्गल खेद्नु सर्वथा गलत हो। रवि लामिछानेलाई सिद्ध्याउने मात्रै हिसाबले, एकसूत्रीय हिसाबले आइराखेका छौ, यो तिमीलाई महँगो पर्छ। डबल नागरिकता बोक्नेले, विवादास्पद नागरिकता बोक्नेले पनि अर्काको नागरिकताको कुरा उठाउन पाइन्छ। कैलाश सिरोहीलाई ट्र्याकमा ल्याउने हिसाबले धनुषा जिल्ला कार्यालयले चाहिँ प्रयास गरेको पनि अरे। कैलाश सिरोही त टाइकुन कोहीसँग नडराउने, ब्ल्याकमेल गरी गरिकन चाहिँ अब अर्थोपार्जन गरिआएका, सिडिओ मन्त्रीहरूलाई पनि धम्क्याइआएका हुनाले अब धनुषाको सिडिओलाई के टेर थिएला र? जस्तो यही सहकारीमा पनि रवि लामिछानेले आएपछि मात्रै भएको हो त सहकारी। सहकारी त लामो क्रोनिक हो यो त। रवि लामिछानेलाई मात्रै खेदिन्छ यहाँ।
सुमार्गीसम्मलाई कटालोमा समातेर एउटा एकान्तमा लान सक्ने भनेपछि कैलाश सिरोहिया सानो टाइकुन त थिएन।
त्यो न कुनै मिसन पत्रकारिता हो न व्यावसायिक पत्रकारिता हो। यिनीहरूले रवि लामिछानेलाई हदैसम्म लखेटे, अब ठाउँमा पुगेका भए लामिछानेले पनि त्यसको चाहिँ
हामी चाहिँ इतिहास रचनाको क्षणमा मात्रै छैनौँ, हामी मूल्य रचनाको दायित्व र चुनौतीमा पनि छौँ। अब कस्तो मूल्य रचना गर्ने भन्ने कुरा औधी महत्त्वको हुन्छ म भन्थेँ नि। अब हिजो हामीले मूल्य रचना गरेनौँ, एउटा स्वार्थ रचना, आफ्नो पऱ्यो भने एउटा कुरा, अर्काको पऱ्यो भने अर्को कुरा, होइन? आफूलाई पर्दा मरणान्त, अरूलाई पर्का वेदान्त भन्थे नि उसले उखानमै पनि। अरूलाई पऱ्यो भने ए 10 दुनियाँ गरेर वेद पढाउँछ नि त मान्छे, आफूलाई पऱ्यो भने त मरणसान्न हुन्छ, मर्ने बाँच्ने प्रश्न त्यहाँ उत्पन्न भइहाल्छ। त्यो भएको हुनाले यो उनीहरूलाई अब लाज घिनको कुरा पनि नेपाली समाजले पचाइहाल्यो। अब अहिले एकोहोरो कि कैलाश सिरोहीलाई गलत गरेका छन् कि कैलाश सिरोहीलाई छोड्नु हुँदैन भन्दा परतिरको कुरा अहिले बजारमा बिक्दै बिक्दैन।
सामाजिक सञ्जाल चाहिँ यो खालको ट्रेन्ड हाबी भएको जस्तो देखिन्छ कि सबै व्यक्तिहरू चाहिँ कैलाश सिरोहीलाई छोड्नै हुँदैन, मानव उसले सबै गल्ती नै गरेको छ, यसलाई चाहिँ ती सडाउनु पर्छ, यस्तो खालको ट्रेन्ड किन हाबी भयो होला डाक्टर साहब?
अनि किनभने उनीहरूलाई भन्नु थियो नि त, लामो समयदेखि कान्तिपुरले जुन एकछत्र साम्राज्य खडा गरेर ब्ल्याकमेलिङ गर्ने, धम्क्याउने, अनि तेरो मेरो आधारमा चाहिँ त्यहाँ अवसर दिने, समाचारहरू सम्प्रेषण गर्ने, त्यसलाई चाहिँ हाइलाइट कसरी गर्ने, ब्यानर न्युज कसरी बनाउने, इनर न्युज कसरी बनाउने सारा कुरा ऊ गर्थ्यो। र ऊ चाहिँ धम्क्याइ धम्क्याइ यति दिन्छस् कि कसो भनी भनिकन चाहिँ त्यो सुमार्गीसम्मले त्यो कुरा उठाइराखेको छ। सुमार्गीसम्मलाई कटालोमा समातेर अनि एकान्तमा लान सक्ने भनेपछि कैलाश सिरोहिया सानो टाइकुन त थिएन। त्यसपछि मानिसहरूमा यो आक्रोश बढिराखेको हो।
त्यहाँ हुन त उहाँको एउटा भनाइ पनि आएको छ सुमार्गीजीको कि 2 करोड रुपियाँ सोल्टी होटलको एउटा रक्सी खानुभयो, त्यसको बिल समेत मैले तिरेँ, पछि मैले बुझेँ, पत्रकारै सम्मेलन गरेर उहाँले यी खालका अभिव्यक्ति पनि दिनुभएको थियो। कान्तिपुरले हिजोका गरेका कतिपय कुराहरूका कारणले गर्दा आज उसलाई पिरोलेको हो भने उहाँमाथि अनुसन्धान हुँदाखेरि एउटा राजनीतिक दलले सिँगै काँधै थाप्न पर्ने अनि अन्य एमनेस्टी इन्टरनेसनलदेखि नेपालभित्रकै मानवाधिकारवादी सङ्गठनहरूदेखि पत्रकार महासङ्घदेखि अन्य भयभरका सङ्घ संस्था सबै बार एसोसिएसन भयभरकाले खबरदार त्यहाँ चाहिँ भन्ने कोणबाट किन विज्ञप्ति जारी गर्ने अथवा विरोध गर्ने गरिरहेछ?
अनि किनभने उनीहरूले चाहिँ कान्तिपुरलाई हाम्रो हितैषी हो, हाम्रो मित्र हो, डेमोक्रेसी हो, डेमोक्रेटिक पार्टनर हो भन्ने एउटा व्यवहार देखाएको मात्रै होइन, गुण तिरेको भनौँ न। किनभने कैलाश सिरोहीलाई हिजो पनि भनिरहेछन् त्यहाँ जेल जाने बेलामा, हामीले कति मुस्किलले यो गणतन्त्र ल्याएका छौँ, हामीले लडेर ल्याएको गणतन्त्र हो, यो नेताहरूकै शैली हो नि। केपी ओलीहरू हामी टुप्पाबाट पलाएका हौँ र हामी जगैदेखि चाहिँ हामी यो लोकतन्त्रको साधिकार व्यक्तिहरू हौँ, किनभने यो हामीले ल्याएका हौँ भन्ने कुरा बारम्बार गर्छन् नि त। अब त्यही लाइनमा उभिएर चाहिँ कैलाश सिरोहीलाई पनि हामीले कति मुस्किलबाट कति कठोर सङ्घर्ष, हिजो ज्ञानेन्द्रले दमन गर्दाखेरि हामी कसरी चाहिँ रिस्क लिएर चाहिँ यो चिज गरिरहेका थियौँ भन्ने कुरामा उनलाई हिजो पनि गौरव थियो। र उनको सबभन्दा ठुलो प्रोपर्टी पनि त्यही थियो कि उनीहरूकै करबलमा यो सिस्टम आयो, हामीले नै ल्याएको सिस्टममा हामीले नै प्रताडित हुने। रवि लामिछाने तिमी त भर्खरका हो, त्यति बेला तिमी के गर्दै थियौ, तिम्रो लोकतन्त्रमा के योगदान थियो र तिमी अहिले तिमी ठुलो कुरा गर्छौ भन्ने कुरा, तिम्रै कतिवटा पासपोर्ट छन्, तिम्रै कतिवटा चाहिँ नागरिकता छन्, अनि मलाई खोजी गर्छौ भन्ने कुरा यिनीहरूको छ भनेदेखि अब रवि लामिछानेहरूको कुरा पनि सहकारीमा हाम्रो मात्रै नाम हो र अरूको पनि त सहकारीमा नाम जोडिएकै छ भनेपछि गलत गर्नमा आज प्रतिस्पर्धा छ हाम्रो देशमा।
त्यो अभिव्यक्ति पनि आएको छ।
र गुण र दोषको आधारमा तपाईँ बोल्न पाउनुहुन्न। अहिले तपाईँले एउटा न एउटा कि मसँग कि उसँग भन्छ नि जर्ज बुसले, कि तपाईँ अमेरिकन हुनु पर्यो अनि मात्रै तपाईँले भिसा पाउनुहुन्छ, होइन भने भिसा पनि पाउनुहुन्न, होइन भने तपाईँ चाहिँ आतङ्कवादीको हुनु पर्यो, बिचमा कुनै पनि गुन्जाइस छैन भन्ने परिभाषा त अमेरिकाले चाहिँ परिकल्पना गर्यो र त्यही ढर्राको डेमोक्रेसी संसारमा चलिरहेछ। अमेरिकाले अमेरिकामा जे गरे पनि हुन्छ, तर नर्थ कोरिया र चाइनामा चाहिँ सँगसँगै मुस्लिम कन्ट्रीहरूमा चाहिँ बुर्का पनि लायो भने किन लगाएको भन्ने कुरा, त्यो त उनीहरूको कल्चर हो, बुर्का लाउन् जेसुकै लाउन्, त्यस्तो अभ्यास छ त्यहाँ। अरू अभ्यासहरू पनि छन्, ती निश्चय नै गलत अभ्यासहरू हुन्, तर सबै सही अभ्यास चाहिँ डेमोक्रेटिक कन्ट्रीहरूमा मात्रै छन् भन्ने कुरा त होइन। त्यसकारण यो खालको जुन एउटा भ्यालु चाहिँ निर्माण गरियो, त्यो कारणले गर्दाखेरि चाहिँ कैलाश सिरोहिया यसरी यो समुदायलाई चाहिँ आफ्नो पछाडि पछाडि पार्न ठुलो अब आर्थिक लाभ, एक्सपोजरको कुरा भयो, अपर्च्युनिटीको कुरा भयो, समाचारका कुराहरू भए, त्यहाँभित्र त्यसलाई प्रयोग गरेर कालोलाई गोरो, गोरोलाई कालो बनाउने अभ्यासहरू भए, त्यो सबै कुरा त किनभने कान्तिपुर भनेर सूचना साम्राज्य थियो, ठुलो सुविधा खाएर त्यहाँ मानिसहरू बस्थे। र अहिले पनि अब झन् पत्रकारकै नाम जति पनि त्यहाँ छ, अहिले जति जति आरोप चाहिँ कैलाश सिरोहीमाथि लागेको छ, इमान्दारिता त के हुन्थ्यो भनेदेखि ती सञ्चारकर्मीहरूले यसको विरुद्धमा आवाज उठाउनु पर्थ्यो, इमान्दारिता त यो हुन्थ्यो। तर उनीहरू त्यो गर्न सक्दैन, किन लाचार छन् उनीहरू, त्यहाँ जागिर खाइरहेछन् र उनीहरूले चाहिँ मिसन पत्रकारिता पनि भनेका छन्। पत्रकारिता भन्ने कुरा त समाचारमुखी पो हुन्छ त, विचारमुखी पो हुन्छ त, कहाँ मिसनकारी हुन्छ र पत्रकारिता त। तर उनीहरूले त्यसलाई पनि इस्टाब्लिस गराएर के भने भनेदेखि आफूलाई मन नपरेको व्यवस्थालाई फ्याँक्ने अभियान नै मिसन पत्रकारिता हो भनेर परिभाषा गरे। हिजो चाहिँ राजतन्त्र थियो होइन, उनीहरूले राजतन्त्र विरुद्धको मिसन पत्रकारिता गरे भनौँ भने भोलि अर्को खालको विचार आउला मानिलौँ त्यहाँ, जो चाहिँ उनीहरूको विचारसँग मिल्दैन होला, त्यो पनि त मिसन पत्रकारिता हुन्छ त्यसो भने। त्यस कारणले जसरी आफूलाई लागेको कुरालाई उनीहरूले मिसन पत्रकारिता भनेर आफूले जे पत्रकारिता गरिरहेछ त्यो नै व्यावसायिक पत्रकारिता हो भन्ने खालको जुन भाष्य निर्माण गरे, यसमा उनीहरू कान्तिपुरसँग चाहिँ सहकार्य गर्छन्। कान्तिपुर वास्तवमा त एउटा व्यावसायिक एउटा मञ्च हो, त्यहाँबाट उसले व्यवसाय गरेको, सूचना बेचेर, विचार बेचेर, पत्रपत्रिका बेचेर, विज्ञापन बेचेर उसले त्यो उद्योग चलाएको हो नि त। त्यो न कुनै मिसन पत्रकारिता हो न व्यावसायिक पत्रकारिता हो। तर पत्रकारहरू नै यो आपत्तिजनक भयो भन्न सक्ने ठाउँमा भएन। ठिक्क त्यसरी नै जसरी दलहरूका कार्यकर्ताहरू पनि त्यस्ता छन्, आफ्नो दलको नेताले भ्रष्टाचार गरेको, गलत काम गरेको, कुकर्म गरेको हो भने त त्यो दलका कार्यकर्ताहरूले पनि प्रश्न उठाउनुपर्छ नि, यो के हो, हाम्रो पार्टीभित्र लाउडा गयो, धमिजा गयो, चेज गयो, अरू गए, एमसिसी भयो, महाकाली भयो, अपर कर्णाली भयो, यो के हो भनेर के आवाज उठाउन सक्नुपर्छ कि त्यसलाई सगौरव, हाम्रो पार्टीले चाहिँ महाकाली गर्यो यति कारणले गर्यो, अपर कर्णाली गर्यो यति कारणले गर्यो, एमसिसी गर्यो यति कारणले गर्यो, बिप्पा गर्यो यति कारणले गर्यो, सगौरव भन्नु पऱ्यो नि त। तर सगौरव नभन्ने, यो भएन इत्यादि के गर्ने। त्यो एमसिसीलाई पनि त्यो एमसिसी कर्ता माओवादी आफै थियो, सबभन्दा ठुलो विरोधी पनि फेरि माओवादी नै थियो। अब पछि माओवादीकै पालामा त्यो पारित भएर गयो, कथाको अन्त्य भयो। यो खालको जुन डबल स्ट्यान्डर्ड चाहिँ हाम्रो राजनीतिले, हाम्रो व्यवसायले, हाम्रो पत्रकारिताले गरिराखेको छ। अब त्यो चिजलाई चाहिँ कैलाश सिरोहिया राम्रोसँग क्यास गर्न सफल भए, त्यसैको झझल्को उनको पछाडि उभिएका मानिसहरूले दिन्छन् होइन। त्यहाँ खालि सत्ताका मानिस मात्र, सत्ता विरोधी मानिसहरू मात्रै उभिराखेका छैनन्, त्यहाँ त चाहिँ बाबुराम उभिएका छन्, त्यहाँ प्रदीप गेवाली उभिएका छन्, त्यहाँ माधव नेपाल उभिएका छन्, राम कार्की उभिएका छन्, कुनै सत्ता विरोधी मान्छे हुन् र यिनीहरू त?
माधव नेपाल उभिएका छन्,
किनभने उनीहरू ठुलो गुण लागेका छन् हिजो त्यहाँ, त्यो गुणलाई बिर्सिन सक्ने स्थिति भएन। हालाकि उनीहरूले चाहिँ टोपबहादुर के खाँड, बालकृष्ण खाँडलाई त उल्टो दुत्कारे नि त काङ्ग्रेसीहरूले पनि। अब खाँडलाई बीच बचाउ गर्नपट्टि उनीहरू बिल्कुलै उतारू भएनन्, कैलाश सिरोहियापट्टि त उनीहरू बिल्कुलै उतारू भएका छन्। यो हिसाबले एउटा स्पेस चाहिँ त्यहाँ के छोडिन पुगेको छ भने साँच्चै कतै कैलाश सिरोहियामाथि प्रतिशोधपूर्ण व्यवहार त होइन। त्यसकारण हामीले पनि भित्तै लागेर कैलाश सिरोहीलाई लखेट्ने अथवा अर्को पक्षलाई चाहिँ बोक्ने टोक्ने यस्तो गऱ्यौँ भने
मलाई लाग्छ काहीँ न काहीँ हामीले भोलि पछुताउनु पर्ने स्थिति हुन्छ क्या। त्यसकारण गुण र दोषको आधारमा विषय प्रस्तुत गर्ने, निधो र निर्णय नदिने। अब अहिले कानुन बमोजिम न्यायिक आधारमा पनि भन्छन् नि मानिसहरू। अब न्यायालय पो हाम्रो कहाँको चाहिँ न न्यायशील छ, न सर्वसुलभ छ, न समयमा निर्णय गर्छ। अब कानुन व्यवसायीहरू न्यायकर्मीहरूमाथि पो विश्वास गरौँ न त भन्नु भन्दाखेरि न न्यायमूर्तिको नियुक्ति योग्यता क्रमको आधारमा हुन्छ, न कानुन व्यवसायीहरूले चाहिँ भेल्यु निर्माण गरेका छन्। बस उनीहरूलाई पैसा भए भइहाल्छ। अब उनीहरूले न्यायालयबाट त्यो पैसा हत्याउने एउटा लाइसेन्स चाहिँ कहाँबाट पाए त भन्दा उनीहरू पार्टीका कार्यकर्ता छन्। पार्टीले ठ्याक्कै यहाँबाट चाहिँ एउटा ढकोसला दिइहाल्छ, एउटा आधार दिइहाल्छ, अनि पार्टीको ब्रान्ड यहाँ छ, अनि त्यो आधारमा उनीहरू मोलतोल गरेर अनि शम्भु थापाले आफै भनेको छ न्यायाधीशहरूलाई हामी घुस खुवाउँछौँ, न्यायाधीशहरू घुस खान्छन् इत्यादि भन्ने कुरा उनले खुल्लम खुल्ला भनेको छ र त्यो कुरा सत्य हो। त यो खालको जुन अभ्यास नेपालको समाजमा, नेपालको राजनीतिमा, नेपालको न्यायालयमा र दुर्भाग्यले नेपालको पत्रकारितामा पनि जसरी हाबी भयो, त्यो हाबी भएको एउटा विकृत नमुना चाहिँ कैलाश सिरोहियाको विषय हो। अब कैलाश सिरोहियाले वास्तवमा गलत डकुमेन्ट बोकेका हुन् भने, बोकेका होइनन् भने पनि राजनीतिक दलहरूले त यो न्यायालयको विषय भयो, निष्पक्ष छानबिन र फैसला हुनुपर्छ, हामी चाहिँ न्यायको पक्षमा छौँ। कैलाश सिरोहियाको विषय चाहिँ अदालतमा गइसकेको हुनाले अब कोर्ट अदालतमा छ, हामी कहाँ छैन, तर हामी अपेक्षा गर्छौँ कैलाश सिरोहियाले न्याय पाउँछन्, अन्याय हुने छैन भन्नुपर्ने कुरा त यो थियो नि। तर उनीहरू मैदानमा उत्रे, किन चाहिँ कैलाश सिरोहियालाई कारवाही गरेको भनेर प्रश्न उठाउँछन्। त्यसो भने त हिजो बालकृष्ण खाँडलाई पनि किन कारवाही गरेको, किन थुनेको, थुन्छे किन? अहिले पनि टोपबहादुर रायमाझी जेलैमा छन्। एमाले प्रश्न उठाउनु पऱ्यो नि त, किन टोपबहादुर जेलमा, जबकि टोपबहादुरभन्दा बढी जिम्मेवार त गृह मन्त्रालय हो नि त, त्यो जसलाई पनि थाहा छ नि त्यो कुरा त। त यो तरिकाको चाहिँ अभ्यास कार्यप्रणाली हाम्रो देशमा छ। अब त्यसको एउटा नमुना मात्रै कैलाश सिरोहिया हुन्। मैले देख्दाखेरि त्यहाँ नयाँ कुरा केही पनि छैन। उदाहरणको लागि उनलाई यहाँबाट लाने बेलामा उनलाई चाहिँ सगौरव आफ्नै गाडीमा सेक्युरिटीसहित धनुषातिर लगियो भन्ने छ। यो पनि त नमिल्ने कुरा हो। अब एक हिसाबले एउटा प्रतिष्ठित व्यापारीलाई उसको प्रतिष्ठामा आँच आउन नदिकन अदालतले चाहिँ केरकार गर्छ भने त्यो not bad. किनभने हिजो बाबुराम र माकुनेलाई पनि यो सुविधा प्राप्त भयो। अब यो बालुवाटार प्रकरणमा घरैमा गएर चाहिँ सिबिआईले चाहिँ उनलाई, सिआइबीले चाहिँ उनलाई केरकार गर्यो भन्ने कुरा छ।
हो।
अब राजनीतिले चाहिँ त्यत्रो सुविधा पाउने, राजनीतिलाई माथि चाहिँ गृहमन्त्रीकै करुणा जाग्ने, अनि कैलाश सिरोहीलाई मात्रै भित्तै पुर्याउनुपर्छ भन्ने अतिवादमा चाहिँ म छैन। तर उनीबाट चाहिँ जानेर नजानेर गलत भएको छ भनेदेखि राज्यको नियम कानुनले त्यसलाई गलत मान्छ कि के हो, त्यो अनुसार अदालतले फैसला गर्ने कुरालाई हामीले पर्खिनुपर्छ। मैले देख्दा उत्तेजित भइरहनु त्यति आवश्यक छैन। यद्यपि यो प्रतिशोधपूर्ण हो कि भन्ने कोणबाट बुझ्न नसकिने होइन, किनभने यिनीहरूले रवि लामिछानेलाई हदैसम्म लखेटे, अब ठाउँमा पुगेका भए लामिछानेले पनि त्यसको चाहिँ वार पलट गरे भन्ने खालको बुझाइ पनि छ। हाम्रो भनाइ के भने त्यो पनि उचित हुँदैन डेमोक्रेसीमा। कान्तिपुरले पनि रवि लामिछानेलाई अनर्गल छप्नु अनर्गल खेद्नु सर्वथा गलत हो। सरकारले पनि गृहमन्त्रीले पनि त्यही आधारमा कान्तिपुरलाई खेद्नु डबल अनुचित हो। किनभने सरकार त अभिभावक हो नि त, बोलाएर राम्ररी सम्झाउनुपर्छ तिम्रो कायदा कानुन ठिक छैन, तिमी चाहिँ गैर जिम्मेवारी र एउटा प्रतिशोधपूर्ण हिसाबले रवि लामिछानेलाई सिद्ध्याउने मात्रै हिसाबले एकसूत्रीय हिसाबले आइराखेका छौ, यो तिमीलाई महँगो पर्छ। तिमी आफै पनि कस्तो कागज बोकेर हिँडिराखेका छौ, त्यस्तो कागज बोक्नेले, डबल नागरिकता बोक्नेले, विवादास्पद नागरिकता बोक्नेले पनि अर्काको नागरिकताको कुरा उठाउनु पाइन्छ भन्ने खालको एउटा शैलीबाट कैलाश सिरोहियालाई नै ट्र्याकमा ल्याउनु पर्नेमा मैले सुनेको कैलाश सिरोहीलाई ट्र्याकमा ल्याउने हिसाबले धनुषा जिल्ला कार्यालयले चाहिँ प्रयास गरेको पनि अरे। तर अब कैलाश सिरोहिया त टाइकुन कोहीसँग नडराउने, ब्ल्याकमेल गरी गरिकन चाहिँ अब अर्थोपार्जन गरिआएका, सिडिओ मन्त्रीहरूलाई पनि धम्क्याइआएका हुनाले अब धनुषाको सिडिओलाई के टेर्थे होला र उनले टेरेनन्। नटेरेपछि विषय अदालतमा पुग्यो, अदालतले चाहिँ पक्राउ गरिदिने कुरा गरिदियो। अब मान्छेहरूको भनाइ त के पनि छ भनेदेखि ठिक छ, कैलाश सिरोहीलाई पक्रेको किनभने अदालतले पक्रिने आदेश दियो, त्यसो भने पञ्चा सिंहको चाहिँ के भयो त भन्छन्। पञ्चा सिंहलाई त देख्दैन यिनीहरू। अरू पनि कैयौँ चाहिँ अभियुक्तहरू थिए, ती अभियुक्तहरूलाई जस्तो कोइरी नै अदालत प्रतिनिधि सभाभित्र नै थियो, देख्दै नै थियो सरकारले। त यस्तो व्यवहार त भइराखेको छ नि त। अब टोपबहादुर र बालकृष्ण खाँडको सम्बन्धमा मैले अघि पनि उल्लेख गरेँ, टोपबहादुर चोखा छन् म भन्दिनँ, तर बालकृष्णभन्दा खराब गल्ती त उनले कुनै हालतमा गरेको छैन नि, किन उनी त लाइन मिनिस्टरै होइन नि। अब प्रतिशोधले त्यहाँ काम गरेको भन्ने कुरा त प्रष्टै देखिन्छ, किनभने बालकृष्णले फास्ट ट्र्याकबाट चाहिँ फैसला गरिएको छ। अब खाँडलाई चाहिँ लेट ट्र्याक गरिएको छ। यसरी एउटै मुद्दामा भन्दा पनि अझ गम्भीर एउटा अभियुक्तलाई चाहिँ उन्मुक्ति दिइदिने। जस्तो उन्मुक्तिको कुरा गर्दाखेरि रेशम चौधरीकै कुरा भयो, रञ्जन कोइरालाकै कुरा भयो, अरू रेगनकै कुरा भयो चाहिँ नेपालगञ्जको। अब गणतन्त्र दिवसको उपलक्ष्य बनाएर त्यस्ता खालका अभियुक्तहरूलाई उन्मुक्ति दिने गणतन्त्रकै उपहास भएन।
रिगल
गणतन्त्र भनेको अपराधीलाई उन्मुक्त दिने विशेष क्षण हो र त्यो भनेको त जनताको छोरो राष्ट्रपति हुन पाउने, जनताले डराएर चाहिँ राज्यमा बस्नु नपर्ने, स्वतन्त्रता र उन्मुक्तिको वातावरण दिलाउने प्रणालीको सम्झनामा गरिने एउटा उत्सव पो हो त। अपराधीलाई जेल मुक्त गर्ने, जेल सजाय माफी मिना गर्ने क्षण भनेको गणतन्त्र दिवस हुनसक्छ त। उनीहरूले यो तरिकाले गणतन्त्रलाई दुरुपयोग गरेका छन्। नातावादको विवाद, नेता मऱ्यो भने स्वास्नीलाई राष्ट्रपति बनाउने, नेता मऱ्यो भने छोरालाई उम्मेदवार बनाउने, यो त गरेकै छ। सँगसँगै पैसा सैसामा, रुपियाँ पैसामा पनि पद प्रतिष्ठाहरू बेच्ने यो पनि गरिराखेको छ। काहीँ पनि चाहिँ योग्यताक्रम र जवाफदेहिताको नीति चाहिँ अवलम्बन गरिएको छैन। त्यस्तो बेलामा एउटा कैलाश सिरोहीलाई चाहिँ किन खेदेको साथी हो भन्ने कुरा हो क्या ती मान्छेको चाहिँ। अब अर्का थरी मान्छेको तिमीहरूले रवि लामिछानेलाई पनि त खेद्यौ, के कारणले रवि लामिछानेले त्यसरी खेदेको त? रवि लामिछानेले मात्रै, जस्तो यही सहकारीमा पनि रवि लामिछानेले आएपछि मात्रै भएको हो त सहकारी। सहकारी त लामो क्रोनिक हो यो त। त्यस कारण उनीहरूको निष्कर्ष चाहिँ के भने रवि लामिछानेलाई मात्रै खेदिन्छ यहाँ। यसरी मैले यो भाइस भर्सा होइन, अब सिरोहीलाई पनि एक्सट्रिमबाट हेरिँदैछ, रविलाई पनि एक्सट्रिमबाट हेरिँदैछ। म चाहिँ मध्यपन्थी भएँ।
सिरोहीलाई एक्सट्रिमबाट हेरिनुको पछाडि चाहिँ मिडियाको जगमा उहाँले गरेका हिजोका काम कारबाही, धम्काउने, तर्साउने अथवा जुन खालका चाहिँ निषेध गर्ने जो खालका व्यवहार उहाँको सञ्चार सम्बद्ध संस्थाले गर्यो, त्यो गरेका व्यवहारको चाहिँ बाई प्रोडक्टको रूपमा हेर्न सकिन्छ कि त्योभन्दा अलिक फरक छ डाक्टर साहब यो पाटो चाहिँ?
होइन, सिरोहीलाई बीच बचाउ गर्ने खण्ड काहीँ पनि छैन मैले देख्दा। उनले सूचना साम्राज्य खडा गरेर कान्तिपुर मार्फत अर्थोपार्जन गर्ने नै धन्दा गरेका हुन्। मोलतोल, ब्ल्याकमेलिङ, जो जे कसलाई बचाउनु पर्ने कसलाई सिद्ध्याउनु पर्ने सबै कुरा गरेका हुन्। यसमा म जिरह नै गर्न चाहन्न, यही नै सत्य हो म भन्न चाहन्छु। हुँदाहुँदै पनि त जो एउटा अभियुक्त चाहिँ अदालती प्रक्रियामा गइराखेको छ त्यो नै इनफ हो नि त। अदालतले जे चाहिँ फैसला दिन्छ, जस्तो सन्दीप लामिछानेको केसमा हिजो चाहिँ अदालतले, जिल्ला अदालतले एउटा फैसला दियो, सिङ्गो जनसमुदाय उत्रियो होइन। त्यसपछि पुनरावेदन अदालतले अर्को फैसला दियो। अब पीडितले त हिजोको फैसलालाई पनि मान्नु पर्यो, त्यति बेर ऊ निरुत्साहित थियो, आजको फैसलालाई पनि मान्नु पर्यो, अहिले ऊ उत्साहित छ। उत्साहित भएको फैसला चाहिँ अदालतको, निरुत्साहित भएको फैसला चाहिँ अदालतको नहुने भन्ने कुरा त हुँदैन, किनभने अदालतले पनि हार र जित गराउने दायित्व उसको हुन्छ। र कतिपय कुरा गर्दाखेरि उसले मूलत भन्नु पऱ्यो, कानुनका दफा उपदफालाई नै सिरानी हाल्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ के भयो भने अदालती प्रक्रियामा न्यायाधीश न्यायमूर्तिहरूको सम्बन्धमा समेत पनि नेपालीहरूको आस्था र विश्वास घट्दो गयो क्या। उसले चाहिँ आज मात्रै एउटा कार्यक्रममा डाक्टर विमल कोइरालाले एउटा प्रसङ्ग झिक्नुभएको थियो अरे क्या, यो अमेरिकाको एउटा सर्वे हो, त्यहाँ चाहिँ कसलाई कति विश्वास गर्ने त भन्दा नर्स र डाक्टरलाई 80% विश्वास गर्ने भन्ने भयो अरे। त्यसपछि कसलाई विश्वास गर्ने त भन्दाखेरि 14% जति चाहिँ, 16% जति चाहिँ अर्थशास्त्रीहरूलाई विश्वास गर्ने भन्ने भयो अरे। राजनीतिज्ञहरूलाई चाहिँ 4% मात्रै विश्वास गर्ने भन्ने भयो अरे। भनेपछि ग्लोबल्ली राजनीतिज्ञलाई मान्छे विश्वास गर्दैन क्या आजको। यी ठग हुन्, बेइमान हुन्, यिनीहरूले कमाउनको लागि यो फरमलाई प्रयोग गरे इत्यादि
भन्ने नै राजनीतिज्ञहरूको सम्बन्धमा मानिसको बुझाइ छ। अब साउथ एसिया हेर्ने भने त नर्स र डाक्टर पनि त्यतिकै विवादित छन्। यिनीहरूको हावभाव, शील स्वभाव, यिनीहरूको द्रव्य पिशाच, त्यो सारा कुरा यहाँ ल्यायो भने त विषयान्तर होला भन्ने खतरा हुन्छ। छोटकरीमा चिकित्सकहरूको, नर्सहरूको पनि राम्रो इमेज साउथ एसियामा चाहिँ छैन। अब यो केसमा आउँदाखेरि जसरी राजनीतिज्ञहरूलाई विश्वास गर्न सकिँदैन, त्यसरी नै टाइकुन पत्रकारितालाई पनि विश्वास गर्न सकिँदैन। थप कैलाश सिरोहीको हकमा चाहिँ उनी पत्रकार पनि होइनन्, उनी चाहिँ एकजना उद्यमी हुन्। पत्रकारितालाई चाहिँ उनले एउटा माध्यम बनाएर, एउटा उद्योग बनाएर, जसरी चाउचाउ फ्याक्ट्री हो, जसरी कपडा फ्याक्ट्री हो, त्यसरी नै कान्तिपुर फ्याक्ट्री हो। त त्यसमा मात्रै मानिसहरूले अलिकति आक्रोश पोखेका हुन् क्या। तिमीले त पत्रकारिता त तिम्रो आवरण मात्रै हो, वास्तवमा त तिमी व्यापारी हो र सबै किसिमको व्यापार यहाँ गर्छौ। त्यसमा मुख्य भनेको चाहिँ तिमी मोलतोल र ब्ल्याकमेलिङ हो। सूचना यहाँ भन्न त मान्छेले यो चाहिँ यस्तो हो त्यस्तो हो विदेशी हो सूचना त्यस्तो गैर जिम्मेवारी कुरा चाहिँ म चाहिँ गर्न चाहन्न, किनभने कुनै एउटा मान्छेलाई अमानवीय तरिकाले लखेट्नु पनि उचित हुँदैन। किनभने बा भरे प्रक्रियाभित्रबाट नागरिकता प्राप्त गरेको व्यक्ति हो र अब नेपालमा त सबै नागरिकता पनि किन्ने बेच्ने यस्तो हुन्छ। अब यो कैलाश सिरोहीकै हकमा चाहिँ धनुषाको सिडिओ, त्यो कान्तिपुरको पहिलाको के अरे सम्पादक अध्यक्ष त्यो
हेमराज गेवाली,
हेमराज गेवाली सिडिओ, यिनीहरूको त यहाँदेखि दोस्ती रहेछ नि त, त्यस्तो भन्ने छ।
हेमराज गेवाली सिडियो, कैलाश सिरोहीले नागरिकता लिए।
यिनी चाहिँ नागरिकता लिने यो भन्ने छ नि त। त्यो हो भने त कैलाश सिरोहीलाई तपाईँले लखेट्ने कुरा हुँदैन। सिडिओ त त्यो हो नि त, त्यो प्रमाणिक नागरिकता दिने उचित दस्तावेजहरू त्यहाँ थिए कि थिएनन् र ऊ नागरिकता पाउन उचित व्यक्ति हो कि होइन भन्ने निरूपण गर्ने त कैलाश सिरोही र उसको परिवारजन होइन नि त, त्यही सिडिओ भन्ने हो नि त। कसैले त्यहाँ एटेस्टेड गरिदिनु पर्ने हुन्छ। तपाईँको पनि कसैले नागरिकता लिएको भए कसैले न कसैले तपाईँको पनि एटेस्टेड गरेकै होला, जोसुकैले त एटेस्टेड गर्दैन नि त्यो। त त्यो एटेस्टेडको सिस्टम पनि त्यति बेलाको राजनीतिले किन ल्याएको थियो भनेदेखि नागरिकता दुरुपयोग होला, विचलन होला, जोसुकैले गलत मान्छेले नागरिक। त्यसकारण नागरिकताको प्रश्न लामो समयसम्म विवादित रह्यो नेपालमा। तराईको जनसङ्ख्यालाई उपेक्षा गर्नको लागि यस्तो कुरा भनियो, यावत कुराहरू भए। त्यो मात्रै सत्य थिएन, त्यहाँ केही न केही थियो होला, तर पहाडमा चाहिँ सजिलै सर्वसुलभ नागरिकता भन्ने कुरा पनि थिएन। त्यो कठोर थियो, कडी कडाउ हुन्थे। हुँदा हुँदै पनि यस्ता खालका भ्रष्टमती भएका प्रशासकहरूले मोलतोल गरेर, म यो बाल मन्दिरको कुरा भयो, यो बालुवाटारको कुरा भयो, त्यहाँ सर्दुको कुरा भयो, त्यहाँ खर्दुको कुरा भयो, जति पनि सार्वजनिक जग्गाहरू मिचिएका छन् यस्तै मानिसहरूको कारणले मिचिएको हो नि त। त त्यस कारणले यो बापत मिच्नेहरूलाई कारवाही गर्ने कि यो मिचाइलाई वैधता दिनेहरूलाई कारवाही गर्ने त यो पनि त आज एउटा गम्भीर प्रश्न छ नि त। जस्तो गिरिबन्धुकै कुरा भयो, अब गिरिबन्धुको कति 51 बिघा भने कि 61 बिघा भने त्यो चाहिँ पूर्ववर्ती सरकारहरूकै समयमा
51 बिघा पहिला, पछि 19 बिघा।
यस 19 बिघा। अब अहिले मान्छे के जस्तो मैले अस्ति पनि कतिचोटि भनिसकेँ, जुन अहिले बिर्तामोडको चाहिँ नयाँ बस पार्क छ त्यो त गिरिबन्धु टी स्टेटभित्रको रहेछ नि त। त्यसरी वरिपरिको चाहिँ जग्गा जमिनहरू पनि गिरिबन्धु टी स्टेटभित्रको रहेछ र ती बिक्री बन्टा भइसकेका सट्टापट्टा सम्बन्धी निर्णय पूर्ववर्ती सरकारले नै गरिसकेको भनेपछि अब अहिले अदालती निर्णयले अहिले के भयो, त्यो त स्वतः सरकारमा आयो, जसरी बालुवाटार सरकारमा आयो त्यो पनि सरकारमा आयो। अब लो त्यो बस पार्क त सरकारी नै भयो, त्यसलाई बस पार्ककै रूपमा सरकारले प्रयोग गर्ला, किन्ला, के गर्ला म भन्न सक्दिनँ, प्रक्रिया त पक्कै होला, त्यो त गर्नै पर्ने हुन्छ। तर जसले त्यो जग्गा चाहिँ बाकाइदा खरिद गरेर अनि पान्तले घर बनाएको छ त्यसलाई चाहिँ के गर्ने त? अब बालुवाटारको हिसाबले त त्यो सरकारी हुन्छ, त्यो पनि सरकारी हुन्छ, के गर्ने तिनीहरूलाई हटाउने त्यहाँबाट? त्यस कारणले यो कसले गरेको त कारवाहीको दायरामा त आउनु पऱ्यो नि त। उनीहरूले त उनीहरूको त गल्ती के, उनीहरूले त किने। जस्तो यही भुटानीकै पनि मैले के भनेको छु भनेदेखि त्यत्रो पैसा खर्च गरेर पहिला त नेपालको नागरिकता च्यातेर फ्याँक्छन् तिनीहरू, अनि नक्कली भुटानी हुन स्वीकार गर्छन्। पहिला त भुटानी हुनु पर्यो, फुन्चेलिङको नागरिक हुनु पर्यो नि त, त्यहाँबाट रुँदै रुँदै बेलडाँगी आउनु पर्यो, अनि त्यहाँबाट नक्कली डकुमेन्ट बनाएर अनि गृहसँग म चाहिँ आफ्नो एउटा पहुँच पुर्याउनु पर्यो र चाहिँ म फुल्चोलिङको भुटानी नागरिक हुँ,
मेरो चाहिँ थर्ड वर्ल्ड सेटलमेन्टमा जाने जुन प्रक्रिया हो त्यो विभिन्न कारणले अवरुद्ध भएको हुनाले अहिले त्यो प्रक्रियामा आबद्ध गरी पाऊँ भन्नु त यो पर्यो। तपाईँले हरि नेउपानेले त्यो कल्पना गर्न सकिन्छ? सुरेन्द्र केसीले त्यो कल्पना गर्न सकिन्छ? यदि मैले त्यस्तो कल्पना गरेँ र त्यो बाटो गएँ भने मैले देख्दाखेरि यो प्रशासनिक यन्त्रलाई मात्रै दोषारोपण गर्नु कतिको उचित हुन्छ? मैले पनि आफूलाई बजारमा लगेर बेच्न तत्पर गराएँ भनेदेखि मलाई भोग गर्ने मान्छेको मात्रै गल्ती हुन्छ कि म बेचिन तयार हुने मान्छेको पनि, कि म माथि जबरजस्ती नै हुनु पर्यो? प्रक्रियासम्मत तरिकाले, जस्तो यो सन्दीप लामिछानेहरूको सन्दर्भमा हामीले यदाकदा त्यही कुरा भन्यौँ नि, पल्साको कुरा पनि त्यही हो। उनीहरू सहमतिमा नजाने ठाउँमा गए, नजाने ठाउँमा गइसकेपछि त परिणाम त नजाने नै आइहाल्छ नि त, परिणाम नजाने खालको गलत खालको आयो, त्यही चिज रेपमा परिणत भयो। त्यो त राजी खुसीमा यौनिक गल्ती गरेको कुरा थियो उनीहरूले। तर यहाँ अपराध भनेको त, बलात्कार भनेको त अपराध भयो। गल्ती र अपराधमा त ठुलो फरक हुन्छ नि त। गल्ती जसले पनि गर्छ तर अपराध त क्षम्य हुँदैन, गल्ती त माफी बिना हुन सक्छ नि त। तर हामीले केही कुरालाई पनि छ्यान विवेक राख्यौँ क्या, अनि हदैसम्म दुःख दिन। अहिले पनि बलात्कारीको देश भनिरहेछन्, एक थरीले पो उत्सव मनाए, हाम्रो चाहिँ सन्दीप लामिछाने उन्मुक्ति पायो, स्याबास अदालत भने। अर्को थरीले यो अदालत के भएको, बलात्कारीलाई पनि उन्मुक्ति दिने, अब हाम्रो देश बलात्कारी हुन पुग्यो, अब छोरी चेली खबरदार, अब बलात्कारीको देश भयो, आफूलाई कसरी बचाउने सोच हिसाब किताब गरेर अब अर्को कोण पनि त छँदैछ त। त्यो भयो। यस्तो किन भयो त भन्दाखेरि हाम्रो कार्यप्रक्रिया नै गलत छ, जीवनशैली नै गलत छ क्या मैले देख्दाखेरि। अब फलस्वरूप चाहिँ हामी काहीँ पनि भरलाग्दो, आज बिहान मात्रै पनि एउटाले अस्ट्रेलियाको साथीले फोन गरिरहेको थियो, डाक्टर साहबले चाहिँ पटक पटक यो चाहिँ भिसा सम्बन्धी कुरा गरिरहनु हुन्छ, त्यस कारण मैले यो कुरा मलाई पनि रमाइलो लागेर मेरो अनुभव सेयर गर्न खोजेको। म चाहिँ ट्रान्जिटको लागि हङकङ आएको अरे, सबैलाई सहजै बाहिरिन दियो अरे, त्यो ट्रान्जिट नेपाल आउन लागेको, तर उनलाई त पहिलोचोटि केरकार गर्यो, स्क्यानिङ गर्यो अरे, अगाडि बढिसकेपछि फेरि स्क्यानिङ गरेर ल हेर्नुहोस्, आफ्नो देश आउन खोजिरहेको नागरिक हङकङमा केरकार गर्नुपर्ने कुरा के छ? मलाई अघिल्लो पटक चाहिँ यहाँ कतारबाट आएको भनेर चाहिँ यो साथीहरूले चाहिँ यो दिल्लीमा मलाई डाक्टर साहब दुरुपयोग गर्यो, यस्तो गर्यो, किन कालो चस्मा लगाइस्, किन यस्तो लिवाइजको पेन्ट लगाइस् भन्यो, मलाई धेरै नै हेप्यो, किन यस्तो गरेको हामीलाई भनिरहेको थिए। अब हङकङमा पनि त्यही कुरा गर्यो। अब त्यस कारण ती साथी भन्दै थिए नेपालमा त दुरुत्साहन गर्ने कुरा त फेरि छँदैछ, मालपोत त्यस्तै रहेछ, सडक त्यस्तै रहेछ, फलानु त्यस्तै रहेछ, डाक्टर साहब के बस्नुहुन्छ त्यहाँ, तपाईँ पनि चाँडोभन्दा चाँडो यहाँ आउनु पर्यो, बस्ने अवस्थै देखिएन मैले, त्यो देश त सुध्रेला जस्तो नै लागेन भन्दै हङकङको त्यो दुर्व्यवहार बच्नको लागि उसले टिकट क्यान्सल गरेर ब्याङ्ककको रुट बनाएछ। त नेपाली भन्ने बित्तिकै आज यो तरिकाले चाहिँ प्रताडित र अपमानित गर्ने। पहिला त्यही हङकङमा बाबुरामलाई पनि केरकार गरेको थियो नि त, त्यसपछि नयाँ दिल्लीमा ईश्वर पोखरेललाई पनि केरकार गरेको थियो। हेप्छ क्या हामीलाई। त्यस कारण मैले यो अमेरिकी एम्बेसीको भिसाको व्यवहारलाई मैले बाहिर ल्याउने हेप्छ क्या हामीलाई। यही सन्दीप लामिछानेलाई पनि पहिलो चरण त नो नै भनिदियो, त्यसपछि दिएको भन्ने कुरा आइरहेको थियो सोसियल मिडियामा, त्यसपछि म बाहिरको बाहिर छु, राम्रोसँग फलोअप गर्नु पाएको छैन, दियो कि के गर्यो थाहा छैन, तर हेप्छ हामीलाई।
दिएको भन्दैछन् तर चाहिँ दिइसकेको कुराहरू छैन। अब सोसल मिडियाको एक्सपेक्टेसन चाहिँ दिएको भन्ने छ,
एक्सपेक्टेसन त दिएको हुनै सकेन, दिए नै आश।
त्यो चाहिँ दियोस् भन्ने सेन्सले गरेको हो। अब क्यानले चाहिँ 14 जना खेलाडीको लिस्ट पठाउने, 15 पठाउनेमा 15 खाली राख्ने, सन्दीपलाई चाहिँ नि परराष्ट्र मार्फत पहल थाल्ने, यो खालका तर्कहरू गरिरहेछ।
अब त्यस कारण मेरो अरूमा केही पनि भन्नु छैन हामीलाई चाहिँ, किनभने मैले चाहिँ कुरा गरिरहेको हुन्छु नि, जस्तो अमेरिकाले त डिबी पनि दिन्छ, त्यो डिबीमा कस्तो मान्छे पर्ला कस्तो मान्छे नपर्ला भन्ने केही हिसाब हुन्छ र त्यस कारणले यो चरित्रको मान्छे जाने ऊ चरित्रको मान्छे नजाने भन्ने कुरा पनि केही छैन त्यहाँ। हाम्रो अभ्यास हेर्दाखेरि यहाँ ब्याङ्क लुट्ने, जग्गा ठगी गर्ने, मान्छेलाई रुवाउने, दुःख दिनेहरूलाई सहजै पूर्व चाहिँ ठुल्ठुला कर्मचारीहरू, सैनिक पदाधिकारीहरू, लडाकुहरू, माओवादीका गुरिल्लाहरू जोसँग ठुलो पैसा छ तिनीहरूलाई चाहिँ सहजै अमेरिका प्रवेशको लागि उदात्त भावनाले भिसा जारी गर्ने। तर जो चाहिँ निष्ठाले देशमा बसिराखेको छ, अमेरिकालाई एउटा सद्भावले हेर्छ, जस्तो अमेरिका भनेको त विश्व राजधानी हो नि, त्यहाँ संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा छ,
विश्वका कुनै पनि नागरिकले त्यहाँ सहजै जान पाउनुपर्छ। नियम कानुनको विपरीत गर्यो भने हदैसम्मको कारबाही गर्ने क्षेत्राधिकार अमेरिका आफै छ, होस्ट कन्ट्रीकै हुन्छ। तर भिसैमा दुरुत्साहन गर्न त अनुचित कारबाही हो नि त। त्यो कोणलाई मात्रै मैले उठाइदिन खोजेको। अरू चाहिँ उसको देश हो, ऊ मात्रै बस्छ कि उसलाई मन परेका मान्छेहरू मात्रै लैजान्छ कि भक्तहरू मात्रै लैजान्छ कि, त्यो उसको निजी कुरा हो। तर एउटा विश्व नागरिकहरूलाई सम्मान त ठुलो भयो भन्दैमा अमेरिकाले पनि त त्यो मापदण्डलाई त उल्लङ्घन गर्न पाउँदैन नि। विश्व नागरिकको उत्तिकै प्रतिष्ठा हुन्छ नि त। त यो कुरामा चाहिँ मेरो भिन्न मत छ। उसको देश हो, उसको खुसी गरोस् भन्ने कुरामा मलाई केही पनि भन्नु छैन।
मिडियाको आडमा अथवा पत्रकारिताको जगमा कहीँ कतै गलत कुराहरू हुने केसहरूमा पछिल्लो प्रकरणमा ऋषि धमला पनि जोडिनु भएको छ। 65 साल ताका उहाँको एउटा केस थियो, प्रधानमन्त्री प्रचण्ड नै हुनुहुन्थ्यो। पछि काजुकाण्ड आयो। अहिले चाहिँ उहाँ अब यो 8 लाख जापान पठाइदिने भनेर 8 लाख ठगीको केसमा उहाँका चाहिँ नि सामाजिक सञ्जालमा यो विषयहरू आइरहेका छन्। मिडियामा रहेर त्यसको जगमा चाहिँ कहीँ कतै यो ठगी अथवा भनौँ गलत कामहरू अथवा सोझा साझा व्यक्तिहरू चाहिँ अर्को व्यक्तिसँग विश्वासमा पर्ने र त्यो फस्ने कामहरू, त्यो पाटो त हुँदैन डाक्टर साहब। र यो कान्तिपुरलाई जुन हिसाबले खेदो गरौँ त्यसलाई ऋषि धमलासँग ल्याएर जोड्दाखेरि कसरी हेर्नुहुन्छ?
अनि यो म कसरी हेर्छु भने समग्रमै हाम्रो चरित्र ठिक छैन। झुक्क्याउने, धुत्ने, मान्छेलाई दुःख दिने। अब गोङ्गोमा तपाईँले देख्नु भएन यो सापटी काण्ड, एउटा हरामीले चाहिँ 50,000 रुपियाँ लिएको रहेछ एउटा निरीह मान्छेको। अब गुड फेथमा दियो होला, दिइन्छ नि त, साथीभाइमा सरसहयोग यस्तो उस्तो त हुने नै चलन छ हाम्रो, होइन। त्यसपछि यस्तो स्थिति भयो कि जसले पैसा दिएको ऊ चाहिँ माग्ने जस्तो हालतमा भयो। धाउँदा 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 केही पार्न लागि चाहिँ उसले खुकुरी नै चलायो र उसको टाउको छिनालिदियो। मैले पहिला नि भने यो आफैमा सही छैन, यो गलत छ, तर उसँग अर्को विकल्प थिएन। यसरी नै मान्छेले चाहिँ लुटिराखेका हुन्छन्, दुनियाँलाई दुःख दिइराखेका हुन्छन्। त्यो गुड फेथलाई पनि चाहिँ उनीहरू प्रताडित गर्ने, त्यो मर्मलाई पनि नबुझिदिने, यो नेपाली समाजमा व्याप्त छ, होइन। त्यसैले म छक्क पर्थेँ, युरोपियन मुलुकहरूमा तपाईँले कसैलाई सापट दिनुभयो भने पनि ब्याङ्कले बोलाएर तपाईँसँग चाहिँ केरकार गर्छ अरे, यो पैसा के गरेको, कस्तो गरेको भन्ने कुरा चाहिँ सोधनी गर्ने हुन्छ अरे। सरसापट इत्यादि भन्नु, तैँले सरसापट दिने हो, सरसापट त ब्याङ्कले पो दिन्छ त, किन सरसापट दिइरहनु पर्यो भन्छ अरे। यी बाबा यो के होला जस्तो लाग्थ्यो। तर अहिले मैले हाम्रो सामाजिक व्यवहारहरू देख्दाखेरि त्यो ठिकै रहेछ जस्तो लाग्यो। मैले तपाईँलाई गुण लाउने, सहयोग गर्ने, अनि तपाईँ चाहिँ मलाई दुःख दिने हो भने मैले तपाईँलाई सहयोग गर्नुको के अर्थ भयो? मेरै केस गर्ने भने 4-5 जनासँग मैले सानोतिनो सरसहयोग यताउता अनुभव छ, तर ती 4-5 जना यस्ता हरामी निस्के, यस्ता हरामी निस्के, त्यो गङ्गबुको भन्दा अर्को उपायबाट त्यो काम होला जस्तो मलाई लागिराखेको छैन। त यो केसमा आउँदा, यो हाम्रो ऋषि धमला भए ठाउँमा आउँदा कान्तिपुरैलाई पनि जोड्दाखेरि यिनीहरूले पनि यस्तो गरेनन् होला भन्नु त केही छैन। यो दुःखदायी कुरा हो। हामीहरू जस्तो मिडिया सेक्टरमा लागेका, नागरिक जीवनमा आएका, बौद्धिक जीवनमा आएका मानिसहरूले यस्तो गर्नु चाहिँ खेदजनक छ। अब ऋषि धमलाले के गरेको म आशा गर्छु उनले त्यसमा फोरफारक गर्छन् र विवादबाट बच्छन्। अब साथीभाइ भने मैले त भन्ने कुरा यति छ,
अब हामीले पनि के आएको हो त्यो विषयमा उहाँले प्रष्टता पारिदिनु भयो, दर्शकहरूलाई सजिलो हुन्थ्यो भन्ने हो। यो अहिले यो विज्ञप्ति जारी गर्ने, त्यस पछाडि सरकारलाई खबरदारी गर्ने पार्टमा चाहिँ यो कैलाश सिरोहीकै पक्षमा यो चाहिँ बौद्धिक समुदाय भन्दै नेपालको लोकतान्त्रिक आन्दोलनमा बौद्धिक समुदायले खेलेको भूमिकामा सञ्चार जगतलाई पुर्याएको सहयोग र चाहिँ यो भन्दै लोकतन्त्रको उपहास हुने गरी गरिएको कैलाश सिरोहीलाई प्रतिशोधपूर्ण ढङ्गले गरिएको गिरफ्तारको घटनाप्रति गम्भीर ध्यानाकर्षण र उक्त गिरफ्तारीप्रति घोर भर्त्सना भन्दै कपिल श्रेष्ठदेखि अब खगेन्द्र भट्टराई, प्राध्यापक रामेश्वर उपाध्याय, प्राध्यापक गुणनिधि नेउपाने, प्राध्यापक प्रकाश सिंह प्रधान लगायतका यो बौद्धिक व्यक्तित्व भन्दै एउटा विज्ञप्ति जारी भएको रहेछ। डाक्टर साहब पनि अब यो देशको चाहिँ प्रतिष्ठित प्राध्यापकै हुनुहुन्छ, यो खालको उसमा जोड्छन् कि जोड्दैनन्, अनि कि यसभित्र पनि सिन्डिकेट छ कि यो पाटो चाहिँ कसरी हेर्नु?
सिन्डिकेट छ, त्यसमा दुई मात्रै छैन। 21 जनाको समूह, 11 जनाको समूह, 22 जनाको समूह भन्ने त हुन्छ नै हुन्छ, सिन्डिकेट त छँदैछ। यिनीहरूको बिचमा चाहिँ भनिहाल्ने सहकार्य छ क्या, अघोषित कार्यगत एकता हो कान्तिपुर र यो सोकल बौद्धिकहरूको बिचमा चाहिँ।
बौद्धिक लगायत तमाम तह र तबका जुन जुन देख्यो नि अहिले बाहिर बजारमा ती सबै
सबै कोही पनि अघि पनि हामीले तर हामीले भन्न खोजेको कुरा चाहिँ के भने जस्तो अब माधव नेपालको कुरा गर्यो, सरकारकै हिस्सा हो। अब राम कार्की माओवादी नै भइहाले, प्रदीप ज्ञवाली एमाले नै भइहाले, बाबुराम भट्टराई स्वतन्त्र भए पनि राजनीतिक रूपमा पनि अब काङ्ग्रेसको त आधिकारिक तहबाट नै प्रश्न उठ्यो कि किन कैलाश सिरोहीलाई पक्रिराखेको छ भने उनीहरूले खाँडलाई किन पक्रेको भन्ने प्रश्न उठाएनन् भन्दै अघि मैले भने नि यो गर्दाखेरि बा निर्दोष पो छन् कि यो कैलाश सिरोहिया, किनभने हामीले कसैलाई दुश्मनी ठानेर त कसैलाई पनि हामीले व्यवहार गर्नु त अनुचित छ नि त।
त्यो हाम्रो उद्देश्य पनि छैन, सोच्न जरुरी नै छैन।
त्यो हाम्रो उद्देश्य होइन, त्यो हाम्रो धर्म पनि होइन नि त। त्यसकारण तर यिनीहरूको चाहिँ के छ भने यिनीहरूको ग्याङ्स्टारिजम यो पुरानै हो। यिनीहरू स्यालोको हुइयाँ गरेर होइन एक थरी मान्छे को पक्षमा चाहिँ उनीहरू गजबले दलिल गर्ने, जिरह गर्ने। जस्तो यो अफ्ताब आलमको कुरा छ नि त, अफ्ताब आलमलाई पहिल्यै निर्दोष हो भन्ने कुरा चाहिँ शेरबहादुरले नै भन्थे र कानुन व्यवसायहरू त्यही लाइनमा सर्भिस गर्थे। तर हाम्रो यो भीमार्जुनले चाहिँ चुडामणि शर्माको वकालत गरेको किन त्यो भ्रष्टको वकालत गरेको भनिदिए फेरि।
अहिले त अनि सिरोहियाको पक्षमा त 12-12 जना चाहिँ नि वरिष्ठदेखि सबै लागेका छन् नि त फेरि त्यहाँ चाहिँ।
त्यसैले मैले भनेको नि क्लास छ त्यहाँभित्र, सेटिङ भन्यौँ नि त अघि हामीले, सेटिङ छ त्यहाँभित्र 12 जनाको, 21 जनाको, 9 जनाको भन्ने सेटिङ हुन्छ त्यहाँ। र यताले जारी गर्नु पर्यो भने चाहिँ हाम्रो सुशील प्याकुरेल, कनकमणि दीक्षित, कपिल श्रेष्ठ टाइपकाहरूको आउँछ। अनि उता कहीँ आयो भने हाम्रो केदार भक्त माथेमा, देवेन्द्रराज पाण्डे, अघि तपाईँले नाम लिनु के के जाति तिनीहरूको, हाम्रो यही रामेश्वर उपाध्याय, त्यो अर्को गुणनिधि नेउपाने, यो चाहिँ काङ्ग्रेस मार्का हो। फेरि यो मार्का मार्का फेरि छ त्यहाँ। हाम्रो भनाइ चाहिँ के भने हामीले यसरी चाहिँ एकपक्षीयता नगरौँ न, यति भनौँ विज्ञप्ति नै निकाल्न मन छ भने सरकारले यसमा निष्पक्ष छानबिन गर्नुपर्छ। कानुनी राज्यमा कसैलाई पनि प्रताडित र अपमानित गर्न पाइँदैन। जस्तो कैलाश सिरोहीकै कुरा गर्दा अघि पनि हामीले भन्यौँ, अस्पतालमा गएर उनी सुते भन्ने कुरा त हामीले अघि पनि उल्लेख गरिहाल्यौँ, त्यो पनि उनलाई सुविधा नै हो। आफ्नै गाडीमा जान दिए त्यो पनि उनलाई सुविधा नै हो। हतकडी लागेन होला त्यो पनि उनलाई सुविधा हो। भोलि न्यायालयले, मेरो विचारमा न्यायालयले उन्मुक्ति नै दिन्छ, त्यो पनि उनलाई सुविधा नै हो। उनलाई छुनै पाइँदैन भन्ने कुरा त अलिकति बढी हो नि त। यदि नक्कली नागरिकता रहेछ भनेदेखि, गैर कानुनी नागरिकता रहेछ भनेदेखि कैलाश सिरोहीलाई मात्रै कारबाही बेहोर्नु पर्दैन भन्ने कुरा कहाँ छ र? तर यो भन्दैमा फेरि प्रतिशोधपूर्ण व्यवहार सरकारले गर्न पाउँदैन र सरकारले त गर्नै पाउँदैन, किनभने सरकार त साझा हो, अभिभावक हो नि त। अहिलेको स्टेपिङ चाहिँ हेर्दाखेरि चितुवा पनि करायो, सिँगारी पनि हरायो भने जस्तो अब गृहमन्त्रीसँग उनीहरूको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भइरहेछ, त्यसको कोपमा कैलाश सिरोहिया कतै परेका होइनन्। सँगसँगै उनीहरूको यो काल्पनिक झगडाले गर्दाखेरि कतै कैलाश सिरोहियाको गलत कामले वैधता पाउने त होइन। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ अरे भनेदेखि कुनै चाहिँ पैसा पक्राउ पर्यो, यस्तो पर्यो भने उसले त्यहाँबाट उन्मुक्ति लिने अनि त्यो गलत पैसा चाहिँ शुद्धिकरण हुन पुग्छ अरे क्या। आशय चाहिँ त्यो पैसा शुद्धिकरण गराउने हुन्छ अरे। जस्तो महराको गिरफ्तारी भनौँ न, महरालाई भोलिपल्टै उन्मुक्ति दिनु थियो भने किन डाम्नु पर्यो त फेरि उनलाई? उनलाई त अब कत्रो आवाज उठेको उठे थियो, यो सबै सुनमा महरा छ महरा छ भन्ने कुरा गरिरहेको थिएँ। त्यति बेलाका गृहमन्त्रीसँग भेट्दाखेरि मैले पनि यो कुरा उठाइरहेको थिएँ, बारम्बार चाहिँ महराको कुरा आइरहेछ, तपाईँले किन ढिङ्नाइ गरिरहनु भएको छ भन्दाखेरि होइन प्रहरीसँग चाहिँ प्रमाण पुष्टि छैन अरे, त्यस कारणले भनियो। अब प्रहरीसँग चाहिँ प्रमाण पुष्टि छैन भनेदेखि किन अर्कालाई हुर्मत लिनु पर्यो त? पछिबाट चाहिँ रवि लामिछाने गृहमन्त्री भएपछि उनलाई पक्ड्ने कुरा भयो, भोलिपल्टै मानवीय आधारमा चाहिँ उन्मुक्ति दिएको कुरा गरियो भने अनि कैलाश सिरोहिया मात्रै दुश्मन हो र? उसले चाहिँ एकदम सरकारी अस्पतालमै गएर चाहिँ घ्याक पसार्नुपर्छ भने कहाँ के छ र? उन्मुक्ति दिए पनि हुन्छ भन्ने मेरो कुरा यो हो। यदि चाहिँ दण्डित गर्ने हो भनेदेखि एउटा इक्विलिब्रियम, समान फुटिङमा क्या, समान एउटा जगमा चाहिँ नागरिकहरूलाई व्यवहार गरिनु पर्यो। तपाईँलाई एउटा कानुन, मलाई अर्को कानुन, तपाईँलाई एउटा व्यवहार, मलाई अर्को व्यवहार, त्यो त हुन सक्दैन नि त। जस्तो अरुण चौधरीलाई उनीहरूले छुनै सकेनन्, मिनबहादुरलाई त कोचेको कोचै पारे। अब मिनबहादुरको दृष्टान्त हेर्ने हो भनेदेखि कैलाश सिरोहिया पनि 62 दिन छुट्दैनन्।
अब अहिले यो ट्रेन्डको रूपमा जस्तो गृहमन्त्री संसदमा पुगेर यदि मलाई त्यो खालको गर्छौ भने तिमीहरूको पनि त यो यो छ भन्छन्, कैलाश सिरोहिया उनीमाथि चाहिँ उजुरी पर्यो भने मलाई यो गर्छौ तिम्रो पनि त यो यो छ भन्दैछन्। यो खालको पाटोमा पछिल्लो समय काङ्ग्रेसका महामन्त्रीहरू के भन्न थाले भने सबैको छानबिन गरौँ भन्न थाले। एउटा काङ्ग्रेसकै नेताहरूले त त्यहाँ संसदमा 46 साल यताको सम्पत्तिका कुराहरू गरिरहेछन्। यदि सुशासनको प्रत्याभूति दिने दिलाउने हो भने अहिले जे जति विवाद, जे जति यो काण्ड, जे जति आइरहेका छन् त्यसको एउटा निष्पक्ष स्वतन्त्र न्यायिक छानबिन आयोग अथवा समिति जेसुकै बनाएर भए पनि त्यसबाट निरूपण गर्ने गराउने सम्भावना, किनभने अहिले यहाँ राष्ट्रिय दाई राष्ट्रिय भाउजूका पनि बडो चर्चा गरिरहेछन्, त्यो सम्भावना कतिको छ? होइन भने सार्वजनिक खपतको लागि किन बोल्नु?
अब यो एउटा गन्तव्य अन्तर्गत यो चिज आएको हो भने त त्यो भयो भने पनि अनौठो भएन। अब यो चिज किन आइरहेछ? खालि रवि लामिछाने विरुद्धको एउटा फन्डालाई डाइभर्ट गर्न मात्रै। अब अहिले त तपाईँ सर्वत्र देख्नुहुन्छ कैलाश सिरोहिया भयो नि त, हिजो रवि लामिछाने थियो, यति मात्रै यो खेल हो भने यहीँ सकिन्छ। यिनीहरूले नै गरेको हो भने पनि सकिन्छ, किन तीभित्र मोलतोल गर्छन् होइन, तीभित्रै मोलतोल गरेर राफसाफ गर्छन्। अनि कैलाश सिरोहीले पनि सक्कली नागरिकता पाउँछन्, अब रवि लामिछानेले पनि त सक्कली नागरिकता पाए, यो त सामान्य कुरा भयो होइन। अब 45 लाखसँग चाहिँ डबल नागरिकता छ भन्छन् दुर्गा परसाई, त्यो त भनि नै राखेका छन् होइन। त्यो भएको हुनाले यस्तो नै गर्ने हो, 46 यताका जाँचबुझ इत्यादि गर्ने हो, गर्ने नै हो भनेदेखि चाहिँ यो संयन्त्र बनाएर, कार्यदल बनाएर, छानबिन समिति बनाएर पनि हुँदैन। स्पष्ट अन्तरिम सरकार नै गठन गर्नुपर्ने हुन्छ र त्यसले चाहिँ, किनभने यिनीहरू त्यो भनेको मतलब त यिनीहरू असफल भए भन्ने भयो नि त। यिनीहरू असफल भए भनेदेखि त यिनीहरू त पन्छिनु पऱ्यो नि त। यी त्यस्तो बेलामा त यिनीहरू त अभियुक्तको चाहिँ श्रेणीमा पुगे नि त, अनि तिनीहरूले कसरी सरकार चलाउन सक्ने भए त? त्यस कारण उनीहरू चाहिँ पन्छिनु पर्यो। त्यहाँ त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भइहाल्छ नि त। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट खालि कैलाश सिरोही र रवि लामिछानेमा मात्रै हुने त होइन होला, यिनीहरूमा पनि त्यो कुरा हुन्छ होला। भनेपछि उनीहरूको त भ्यालिडिटी नै सिद्धियो। अन्तरिम सरकार बन्नुपर्छ, हामीहरू सरकारमा जान्छौँ, सत्य तथ्य छानबिन गर्छौँ, होइन भने सबै ढकोसला हुन्छ, केही पनि हुँदैन, यताउता गर्छन्, मोलतोल गर्छन्, सक्यो। त्यो बालुवाटारको भन्नु न, आखिर के भयो त? एक दुईजना फुच्चा खात्रा खुत्रुक परे होला, पर्नु पर्ने त एउटा पनि परेन।
बालुवाटारपछि टिकापुर भन्दैछन्,
अब बालुवाटारबाट टिकापुर त्यही कुरा हुन्छ होला फेरि।
50,000 मैले किनेको, लु चाहिँ जे गर्छौ गर भन्न थाले डाक्टर आरजु राणा।
अब उनको त कुरै अर्को छ, मैले 52 सालमा किनेको, यो घटना 65 सालको हो भन्छन्। अब आनको तान केही कुरै मिल्दैन। त्यस कारण विश्वासको सङ्कट भनेको यो हो, प्रमुख कुरा भनेको विश्वासको सङ्कट। त्यसको लागि पारदर्शिता चाहिन्छ भनेर मैले बारम्बार लडाइँ गर्नुपर्ने कारण त्यो थियो। मान्छेले त्यो कुरा मान्दिएनन्, अब अहिले दुःख पाउने भए।
यो प्रकरणहरूलाई लिएर चाहिँ काङ्ग्रेसले अब काठमाडौँमा चाहिँ सडक प्रदर्शन समेत गर्ने भन्ने कोणबाट विषयहरू आइरहेको छ। टिओआरमा यद्यपि उहाँहरू छलफलमा हुनुहुन्छ, त्यो भयो भने काङ्ग्रेस चाहिँ सडकमै उत्रिन पर्ने कारण चाहिँ के हुन्छ होला डाक्टर साहब?
होइन, कारण त ऊ आत्तिएको होला क्या, किनभने यही तरिकाले चाहिँ धरपकड गर्ने हो भने त भोलि अघि तपाईँले दाजु भाउजू इत्यादि भन्नुभयो, दाजु भाउजू भतिजसम्म पुग्ला कुरो, अनि सारा माओवादीका छोराहरू मात्रै जेलमा जानुपर्ने, तिम्रै पो छोरा कुनका चरित्रमा छन् भनेर चाहिँ जयवीर चन्दलाई नै देउपालाई नै लगेर कोचिदियो भने त गाह्रो होला त केटालाई त जेलमा बस्नु त।
काङ्ग्रेसकै महामन्त्रीहरूले भनेका हुन् हाम्रै दाजुभाउजूबाटै छानबिन गरौँ भनेर, हाम्रै छानबिन गरौँ भनिरहेका छन् विश्वप्रकाशहरू।
त्यो त एउटा सैद्धान्तिक कुरा भयो। मूलभूत कुरा चाहिँ के हो भन्दाखेरि जसमाथि प्रश्न उठ्यो होइन, जसमाथि जे जे प्रश्नहरू उठे ती प्रश्नहरूको छानबिन गर्ने कि नगर्ने भन्ने कुरा न हो। यहाँ चाहिँ अब म माथि प्रश्न उठायो भने तिमीहरूमाथि पनि किन प्रश्न नउठाउने र छानबिन समिति किन गठन नगर्ने भन्ने सिद्धान्त ल्याइएको छ। त्यो सिद्धान्त आफैमा गलत छ। मुख्य कुरा चाहिँ के हो भने छानबिन त जहाँ प्रश्न उठ्यो त्यहीँ नै हुन्छ, यही नै कुरा हो। तर जहाँ जहाँ चाहिँ प्रश्नहरू उठेका छन्, जो जो विवादित एउटा पात्रको रूपमा विद्यमान छन् राजनीतिको नाममा, तिनीहरूमाथि त सरकारले निगरानी राख्ने अधिकार त राख्छ नि त उसले। त्यो अनुसार उसले चाहिँ यसमा कडी कडा गर्नुपर्ने हुन्छ। अब कसरी उसले गर्छ त्यो चाहिँ उसको कुरा हुन्छ।
आगामी दिनमा त्यो देखिएला। यो टिओआरको विषयमा देखिएको लफडा के हो डाक्टर साहब, किन मिलेछ?
अनि त्यो त प्रश्न छ, यो त्यहाँ चाहिँ रवि लामिछाने किटान गर्ने कि नगर्ने भन्ने छ।
अब सहकारीको नाम मात्र किटान गरेर भयो भने समिति बनाउने निष्कर्षमा उनीहरू पुगे।
किटान नगरिकन
रवि लामिछानेको नाम नराख्ने, जुन जुन सहकारीहरू छन् ती सहकारीको मात्र नाम राखेर समिति बनाउने।
त्योभन्दा अर्को हुनै सक्दैन थियो। तर कान्तिपुरको आज एउटा समाचार, खतरनाक समाचार के आइरहेछ भनेदेखि राप्रपाको एउटा नेत्रीको चाहिँ सहकारीको पैसाबाट रिसोर्टमा लगानी गरेको भन्ने कुरा आइरहेछ र सहकारीको नियमअनुसार चाहिँ सहकारी पैसा यस्तो खालको कम्पनीमा इत्यादिमा लगानी गर्न नपाइने भन्ने चाहिँ त्यहाँभित्र चाहिँ कानुनी प्रावधान नै रहेछ। अब यो कुरा चाहिँ रवि लामिछानेले काम गरेको ग्यालेक्सी 4 टिभीमा पनि आकर्षित भएको भन्ने छ हैन। अब यसले चाहिँ भोलि चिजलाई कहाँ पुर्याउने हो भन्ने कुरा चाहिँ एउटा प्रश्नको रूपमा छ। जहाँसम्म रवि लामिछानेलाई एक्सक्लुड गरेर छानबिन समिति गठन गरियो भन्ने कुरा त्यो त हुने नै थियो र यसबाट कुनै परिणाम नआउने कुरा पनि म अहिले नै भनिदिन्छु।
छानबिन समितिबाट कुनै परिणाम आउँदैन।
यस, त्यो म अहिले नै
त्यो आउँदैन भने काङ्ग्रेसले यति धेरै लफडा गर्नुको पछाडि चाहिँ
होइन, त्यो त तपाईँ देखिरहनु, सुनमा पनि गरे, त्योभन्दा पहिला 33 केजी भने 33 केजीवाला दुनियाँलाई बर्बाद गरायो, प्रहरी अधिकृतहरू बर्बाद भए, उनीहरूको क्यारियर बर्बाद भयो, लास्टमा फाइन्डिङ्स के भयो थाहा छ? त्यो सुन फेला परेन। अब के गर्नु त तपाईँ? अब त्यसपछि पछिल्लो सुन प्रकरण जुन आयो त्यो सुन प्रकरणको के भयो ल भन्नु त? पोखरामा जहाज दुर्घटना भयो, के भयो त? त्यो पाइलटले नै गल्ती गरेर त्यसैको टाउकोमा लगेर हालिदिए, कता हालिदियो भयो त। यस्तो गर्छ नि यहाँ। अनि
यसको पनि कथा अन्त्यको दिशामा गएको हो।
मेरो विचारमा त त्यही नै हुन्छ। सामसुम तिमी यो नगर, हामी यो उठाउँदैनौँ, अगाडि बढौँ भन्छन्, सक्यो कुरा।
हवस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।